डुब्न चाहिँ नडुबेको, तर सरकारी अनुदान नहुने भने तेस्रो महिनादेखि कर्मचारीलाई तलब दिन नसक्ने अवस्थाको एउटा सरकारी संस्थाको उदाहरण दिन्छु, त्यो हो नेपाल टेलिभिजन। धेरैलाई थाहा नहुन पनि सक्छ, तर अहिले सार्वजनिक सेवा प्रसारण संस्था अन्तर्गत एनटिभीका 6वटा च्यानल सञ्चालनमा छन्। ती हुन् NTV, NTV plus, NTV news, NTV Kohalpur, NTV Itahari र एनटिभी वर्ल्ड। यी 6 टेलिभिजनमा 500-700 कर्मचारी छन्। धेरैजसो त आवश्यकताको आधारमा होइन, नेताको दबावका कारण भर्ती गरिएका कार्यकर्ता पत्रकार छन्। 6-6वटा च्यानल सरकारी संस्थाले चलाउँछ, तर त्यहाँ जनताको आवाज होइन। प्रधानमन्त्रीले के गरे, मन्त्रीहरूले कहाँ रिबन काटे, राष्ट्रपतिले कुन पर्वमा कस्तो सन्देश दिए भन्ने बाहेक अरू समाचार हुँदैनन्। जनताको आवाज हामी उठाउँछौँ, तर जनताले तिरेको करबाट चल्ने मिडियाले जय जयकार चाहिँ सरकारको मात्रै गर्छ, जनताको आवाज त्यहाँ सुनिँदैन। पहिलो प्रश्न सरकारलाई 6-6वटा टेलिभिजन च्यानल किन चाहिएको? दोस्रो प्रश्न, त्यहाँ कार्यकर्ता पत्रकार पालिदिनु पर्ने बाध्यता के हो? तेस्रो प्रश्न, सरकारी अनुदान लिने च्यानलले किन जनताका समस्यामा रिपोर्टिङ गर्दैनन् त?